ए चुला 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 चुला। ए।
हेर्नुहोस् यो।
हाम्रो जति पनि दार्जिलिङ डिस्ट्रिक्ट मतलब मिरिक खण्ड तराई क्षेत्रको यो पुटुङ चिया बगानको खोप्रेलमा हाम्रो मेम्बर हुनुहुन्छ, प्लस चेयरम्यान हुनुहुन्छ, प्लस जति पनि सेक्रेटरी प्रेसिडेन्टहरू हुनुहुन्छ र उहाँहरूलाई पनि यो पार्टी थ्रु मैले पार्टीलाई बिचमा मोलेको त होइन। एक्चुअलीमा मलाई पनि अलिकति आश लाग्यो कि गाउँको यस्तो स्थिति हुँदा पछिको दिनमा अगाडिको दिनमा भोट मागेर भोट आउनुको लागि घर घरमा दैलो आएर बाजे बोजूको यो स्थिति हुँदा पनि उहाँहरूलाई लगेर भोट हालेर आउने जनताहरू नेताहरू अहिले कहाँ जानुभयो? यो स्थिति हुँदाखेरि चाहिँ एकपल्ट आएर मलाई कुनै पार्टीको सरकार छैन, म यो पार्टीको हो र म यो पार्टीलाई म दोष दिनँ र म यो पार्टी हो यो पार्टीलाई दोष दिनँ भन्नेको म यो गर्दिनँ। र कुनै पनि पार्टी आएर चाहिँ यहाँ आएर हेरी मात्रै दियो भनेदेखि मलाई एउटा मनमा शान्ति हुन्थ्यो कि हो यो मामा माइजूले दुःख सुखमा पार्टीमा खटेको थियो, त्यसको परिणाम उनीहरूले अहिले पाउँदैछ। एकजना कोही नेता आएर, नेता नआए एउटा चेयरम्यान कुनै पनि आएर हेरिदियो भनेदेखि हामीलाई यही नै काफी लाग्छ भन्ने चाहिँ म अनुरोध गर्दैछु। र जति पनि हाम्रो मिरिक सौरेनी ग्राम पञ्चायतको सदस्यहरूलाई र जति मेम्बर्सहरूलाई भनिदिन्छु कि यो घरको स्थिति हालत देखेर चाहिँ तपाईँहरूले अलिकति सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ म अलिकति सहयोगको अपिल भिख माग्दैछु।
दर्शकवृन्द, अहिले हामी है यहाँनिर आएको छौँ। अहिले यहाँ यो चाहिँ हामीले अहिले यो खोप्रेलबाट चाहिँ यो भिडियो साझा गरिरहेछु होइन। हामी चाहिँ यहाँनिर किन आयौँ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले हामी चाहिँ जाँदैछौँ माथि है बोजूको घरमा, बाजे र बोजूको घरमा। अहिले हामी केही खाने सामग्रीहरू लिएर है, नर्मल मान्छेको जीवनमा चाहिने सामान होइन, एउटा अब टुथपेस्ट, साबुनहरू भयो होइन, सर्फहरू भयो, जस्तै देख्न सक्नुहुन्छ है। हामी चाहिँ अहिले यो भेगमा आएको छौँ है साथीभाइ। यो अहिले हामीले तपाईँहरूलाई देखाइरहेको चाहिँ यो सौरेनी 2 ग्राम पञ्चायत अन्तर्गत पर्ने तराईको क्षेत्र खोप्रेलमा पर्छ यो जग्गा चाहिँ। अहिले म तपाईँहरूलाई यो भिडियो चाहिँ खोप्रेलबाट साझा गरिरहेको छु है। यो मेन होइन, यो भिडियो तपाईँहरू यो सामु चाहिँ ल्याउनुको मेन हाम्रो मकसद चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले यहाँ यस्तो परिवार होइन छ, धेरै दुःखको कुरो हो होइन। यो होइन अब मान्छेको चोला होइन, अब एक बारको चोलामा पनि हेर्नुहोस् त यस्तो जिन्दगी अब उहाँहरूले बिताइराख्नु भएछ होइन। यो अब मलाई यस्तो लाग्यो होइन, आम्मा भगवान्, तपाईँहरूलाई म अब देखाइरहेछु। यो दुःख चाहिँ मैले पनि सहन सकिनँ होइन। हेर्नुहोस् है,
बिचको औँलीमा
यस्तो दुःखको घडीमा पनि उहाँको छोरा चाहिँ है साथमा छैन। अब छोरा चाहिँ दुईजना है उहाँको छोराहरू, दुईजना छोरा, अब दुईजनामा छोरामा होइन, तर अब दुईजनै अब के भन्नु आजको दिनमा केही उनीहरूको खबर छैन, अतो पतो छैन।
यस्तो जेबमा मामा पाकेको थियो कि त्यो चाहिँ नजाति भयो कि टोड्का त
टोड्का छ
पिलिक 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 त्यहीँबाट त निस्केको त।
पानी।
यो चाहिँ तपाईँहरूको खिल पल्टेको यो चाहिँ होइन, खिलले गर्दाखेरि चाहिँ आज उहाँको खुट्टा पुरै होइन, एउटा अब डक्टरले पनि उहाँलाई उयो गर्यो भन्नुभयो होइन मामा?
हजुर।
डक्टरले पनि मतलब घरमै लगेर ड्रेसिङहरू गर्नु, त्यसको इलाज यहाँ छैन भन्ने कुरो चाहिँ गरे क्या।
हजुर।
त्यसले गर्दा अब अस्ति दिन लग्योभरि हिजो नै हामीलाई फर्काइदिइहाल्यो हस्पिटलबाट।
हजुर। हजुर। हजुर।
अब ठुलो हस्पिटल लानु भनेर भन्छ, नर्सिङ होम लानु, अब यस्तो स्थितिमा अब उनीहरूको हातमा एक रुपियाँ पैसा छैन, आफ्नोमा पनि त्यही स्थिति, त्यो पनि मसिनो मसिनो हस्पिटलमा ठुलो नर्सिङ होम लानु भनेर भन्छ। नर्सिङ होममा लानु अब हाम्रो यति औकात छैन पनि।
हजुर।
जे दुःख सास्ती हामीले जे गरेर पनि हामीले अलिअलि गरेर हस्पिटल मेडिकलसम्म पुऱ्यायौँ, लिएर आयौँ, देखाएर डक्टरलाई एउटा मनको सन्तोक गरेर।
अब यसमा चाहिँ म के भन्न चाहन्छु, सबैले हाम्रो मिडिया कर्मीहरूलाई पनि सायद हाम्रो जति पनि अब हाम्रोमा समाजसेवीहरू भाइहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु, अब यो यस्तो स्थिति देखेर पनि उहाँहरूको लागि अलिकति सहयोगको अपिल चाहिँ गर्न चाहन्छु। किनभनेदेखि अब सास हुन्जेलसम्म आस हुन्छ भन्छ, जस्तो पनि बुढी मान्छे हो, अब उसलाई मर्नु त जानु त्यस्तै किरा परेर मर्नु दिनु त भएन, अलिअलि भए पनि दबाई पानी त हामीले गर्नैपर्छ। अनि यो दबाई पानी गर्नुको अभावको पैसाको हुनाले चाहिँ मैले यो अपिल गर्दैछु कि जति पनि हाम्रो समाजसेवी भाइहरू छ भएन यता सबैतिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले यही भनेको छु। अब हाम्रो खोप्रेल टाइम्समा जोडिनु भएको, ग्रुपमा जोडिनु भएको उहाँहरू कति कति हाम्रो गाउँमै पनि हुनुहुन्छ, प्रधानहरू हुनुहुन्छ, उपप्रधानहरू हुनुहुन्छ, उहाँहरूलाई होइन, उहाँहरूलाई पनि म यो सहयोगको अपिल गर्दछु। उहाँहरूले हेरिहाल्नुहुन्छ, भिडियो हेरिहाल्नुहुन्छ, किन हाम्रो यहाँ मिडिया भाइ आइहाल्नु भएको सामने, उहाँहरूले नै अब सबै कुरो भिडियो खिचेर तपाईँहरूलाई देखाइहाल्नु भएको छ। अब यो स्थिति देखेर पनि हजुरहरूमा चाहिँ यही सहयोगको अपिल चाहन्छु भन्दै
हुन्छ, धन्यवाद।
अनि त्यो
यो चाहिँ तपाईँले हेर्नुहोस् है, खिल पल्टेको यो चाहिँ होइन, खिल हजुर हेर्नुहोस् यो चाहिँ
यो खुट्टामा भन्दा पनि मेन चाहिँ त्यो खुट्टामा रहेछ नि त बेसी त है।
हजुर यो खुट्टामा चाहिँ ज्यादा रहेछ खिल तपाईँहरूको, यहाँ हेर्नुहोस् होइन। एउटा अब तपाईँहरूको चाहिँ सहयोगको खाँचो छ होइन।
चाहिँदैन अरे हौ, कसैलाई पनि चाहिँदैन अरे।
ए एकछिन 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 एकछिन, अलिकति ठुलो सार्नु न।
अस्ति अविनाशले भन्दै थियो अविनाशलाई मैले सोधेको थिएँ कि तेरो बाउलाई फोन गर, राजलाई पनि फोन गर, अन्त
ए चुला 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 चुला, ए चुला न, ठिक भइहाल्छ।
ए मासुको म त गोरालाई भन्दै चार पाँच मलाई किन सोधेको त? फेरि मात्र पर्छ भने आएर डङ्गा फोटोलाई मात्र कसले ठुलो कुरा कसले गर्दो रहेछ त्यहाँबाट मैले।
अब म चाहिँ राम्रोसँगले बोल्नु पनि सकेको छुइनँ अब होइन। यस्तो चाहिँ अब क्या अब देखेर मै अब नर्भस खालके चाहिँ भइरहेको छ, अब मुखबाट अब बोली निस्केको छैन होइन। अब यस्तो अवस्था चाहिँ अब यहाँ आएर देखेँ होइन। उहाँको श्रीमान चाहिँ यो भित्र कोठामा हुनुहुँदो रहेछ होइन। उहाँ पनि अब बिमारको कारणले गर्दाखेरि चाहिँ 4-5 सालदेखि नै उहाँ पनि बेडको बेडमै अब थला परिराख्नु भएछ होइन। अब आजको दिनमा बोजूको हालत पनि यस्तो छ, बाजेको हालत पनि यस्तो छ होइन।
बाजे र बोजूलाई चाहिँ अहिले उहाँको कोही नभएको हुनाले गर्दाखेरि चाहिँ यहाँ उहाँको छिमेकी यहाँ बडा होइन 4-5 सालसम्म स्याहार्दै आइराख्नु भएको बडा यहाँ हुनुहुन्छ। उहाँसँग केही होइन बाजे र बोजूको बारेमा चाहिँ अब केही तपाईँले बताइदिनुहुन्छ कि हाम्रो अडियन्सलाई भन्ने चाहिँ हामी आशा राख्दछौँ।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई यो अपिल गर्छु कि विगत 4-5 सालदेखि उहाँ चाहिँ मेरो मेघबहादुर दर्जी, उहाँ चाहिँ मेरो मामा हो, तर उहाँ यो प्यारालाइज भएको कारणले अहिले ओछ्यानमा लडेको विगत 5 साल भयो र उहाँको लागि इलाजको अभावले भनौँ त त्यो पनि इलाज पनि मैले गरेको सम्बन्ध लगेको थिएँ, तर इलाज हुँदैन भन्ने शब्द सुन्दाखेरि एक प्रकारको मनमा अलिकति नमिठो पनि लाग्यो। ल्याएर घरमा ल्याएर राख्यौँ। त्यसै गर्दाखेरि अहिले उसलाई स्याहार सुसार गर्ने हाम्रो एकजना भाइ, उसकै नाति सन्जोग दर्जी हुनुहुन्छ। उहाँले कति दिन त उहाँलाई रेखदेख गर्नुभयो, बिचरा ऊ पनि उसको स्वास्थ्यमा अलिकति सुधार नआएको कारणले गर्दा, बिमारी आएको कारणले गर्दा उसले पनि विगत दिनमा चाहिँ उसले पनि यहाँ रेखदेख गर्नु सकेन। र उसको घरमा अहिले जुन छोराहरू, एकजना छोरा थियो ऊ पनि दिल्ली गयो, जयपुरमा गएर बसेको छ र नातिहरू पनि अहिले कोही घरमा छैन। यसो तातो पानी तताएर दिने मान्छे पनि अहिले फिलहालमा नभएको कारणले गर्दाखेरि पल्लो गाउँ निर्मल सुन्दासको छोरी आयुष्मा दर्जी र सन्जोग दर्जीले नै अहिले उहाँहरूलाई विगत 5 दिन 6 दिनदेखि चाहिँ उहाँहरूलाई मद्दत गरिरहनु भएको छ। र सानो सानो छ उहाँहरू पनि बिचराहरू स्कुल स्टुडेन्टहरू, स्टुडेन्ट लाइफमा पनि उनीहरूले यस्तो वृद्ध अवस्थाको बाजे बोजूलाई स्याहारेर पनि उनीहरूलाई एउटा टाइममा खानापिना पकाइवरी उहीँबाट ल्याएर उसको घरमा हेऱ्यो भनेदेखि दाउरा पानी केही उसको छैन, दाउराहरू पनि एउटा खुङ्गो छैन र पनि उनीहरूले नै घरबाटै नै खानापिना पकाएर ल्याएर उहाँलाई खुवाइराखिदिएको छ।
सानसानै छ उहाँहरू पनि, सानसानै छ, स्याहारिरहेछ।
र बिचरा उनीहरू पनि त अब स्थिति पनि अलिक बिचबिचमा अहिले म आउँदैछु छिमेकीमा, म आफै स्वयं भान्जा हो। त्यहाँदेखि बेलुकासम्म हिजो पनि राति अब हस्पिटलबाट लिएर आयो, राति 11-12 बजीसम्म बसेर गयौँ हामी पनि गाउँको छरछिमेकी पनि आउनु। तर म यही भन्छु, अब यस्तो स्थितिमा हुनेलाई छोराहरूलाई पनि अब नातिहरूलाई पनि तपाईँहरूले के भनिदिनुहुन्छ, तपाईँहरूले मेरो एउटा केही सुझाव गर्नु भन्न चाहन्छु। अर्को कुरो के भन्दैछु भनेदेखि मैले हाम्रो जति पनि दार्जिलिङ डिस्ट्रिक्ट मतलब मिरिक खण्ड तराई क्षेत्रको यो पुटुङ चिया बगानको खोप्रेलमा हाम्रो मेम्बर हुनुहुन्छ, प्लस चेयरम्यान हुनुहुन्छ, प्लस जति पनि सेक्रेटरी प्रेसिडेन्टहरू हुनुहुन्छ र उहाँहरूलाई पनि यो पार्टी थ्रुमा मैले पार्टीलाई बिचमा मोलेको त होइन। एक्चुअलीमा मलाई पनि अलिकति आश लाग्यो कि गाउँको यस्तो स्थिति हुँदा पछिको दिनमा अगाडिको दिनमा भोट मागेर भोट आउनुको लागि घर घरमा दैलो आएर बाजे बोजूको यो स्थिति हुँदा पनि उहाँहरूलाई लगेर भोट हालेर आउने जनताहरू नेताहरू अहिले कहाँ जानुभयो? यो स्थिति हुँदाखेरि चाहिँ एकपल्ट आएर मलाई कुनै पार्टीको सरकार छैन, म यो पार्टीको हो र म यो पार्टीलाई म दोष दिनँ र म यो पार्टी हो यो पार्टीलाई दोष दिनँ भन्नेको म यो गर्दिनँ। र कुनै पनि पार्टी आएर चाहिँ यहाँ आएर हेरी मात्रै दियो भनेदेखि मलाई एउटा मनमा शान्ति हुन्थ्यो कि हो यो मामा माइजूले दुःख सुखमा पार्टीमा खटेको थियो, त्यसको परिणाम उनीहरूले अहिले पाउँदैछ। एकजना कोही नेता आएर, नेता नआए एउटा चेयरम्यान कुनै पनि आएर हेरिदियो भनेदेखि हामीलाई यही नै काफी लाग्छ भन्ने चाहिँ म अनुरोध गर्दैछु। र जति पनि हाम्रो मिरिक सौरेनी ग्राम पञ्चायतको सदस्यहरूलाई र जति मेम्बर्सहरूलाई भनिदिन्छु कि यो घरको स्थिति हालत देखेर चाहिँ तपाईँहरूले अलिकति सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ म अलिकति सहयोगको अपिल भिख माग्दैछु। धन्यवाद।
दर्शकवृन्द, हामी यहाँनिर आइसकेको छौँ होइन। अब यहाँनिर चाहिँ हामीले एकजना भाइलाई पनि भेट्टायौँ होइन, उहाँ पनि यहीँनिर आउनुभएको रहेछ होइन। अनि त्यही भएर उहाँसित पनि कुराकानी गर्छौँ है।
उहाँ बाजे चाहिँ यो फ्यामिलीको चाहिँ हेड अफ the family नै हो होइन। उहाँ चाहिँ एक्चुअलमा चाहिँ पहिला चाहिँ टी गार्डन वर्कर हुनुहुन्थ्यो। अनि आफ्टर जस्ट रिटायरमेन्टमा चाहिँ उहाँलाई प्रेसर स्ट्रोक भएर चाहिँ प्यारालाइसिस भएर चाहिँ अहिले उहाँ 4-5 साल चाहिँ बेड रेस्टमै हुनुहुन्छ। उहाँ बोल्नु पनि सक्नुहुँदैन, खानापिना पनि अब उहाँको श्रीमतीले नै खुवाउनुहुन्थ्यो। तर अब अचानक चाहिँ अब उहाँको श्रीमती नै अब यस्तो बिमारले अब दुई चाप्दाखेरि चाहिँ अब उहाँको घरमा पनि कोही छैन अहिले, छोरा छोरी पनि छैन है। अनि त्यही भएर चाहिँ जति सक्दो चाहिँ यो भिडियो चाहिँ जो पनि भ्युवर्सहरूले हेर्नुहुँदैछ जति सक्दो चाहिँ सेयर गरेर सबैलाई होइन, तपाईँहरूको एउटा सेयरले गर्दाखेरि कसैको अब ज्यानमा अलिकति राम्रो हुँदैछ भन्यो भने चाहिँ हामीलाई पनि अब राम्रो लाग्छ। त्यही कारण चाहिँ हामी यहाँ आएको थियौँ बाजे बोजू भएकोमा र अलिअलि है हामीले गर्नु सक्ने चाहिँ यहाँ हामीले ल्याइदिएको छौँ। घरमा चाहिने हाउस होल्ड सामानहरू चाहिँ त्यसमा आलु, प्याज, टमाटर भयो, कोलगेटदेखि लिएर रिफाइन्ड भयो, साबुनहरू यति चाहिँ सहयोग गरेको छौँ। र हामी अरूलाई पनि त्यही भन्न चाहन्छु कि सबैजनाले है अलिअलि गरेर सहयोग गरिदिनु नै हामी अपिल गर्न चाहन्छौँ, किनभने तपाईँहरूको एउटा सहयोगले गर्दाखेरि कसैको घर राम्ररी चल्छ। उहाँले नै गराउँदै आइरहेकी थिइन्, तर 2-3 दिन अगाडि अचानक उहाँको खुट्टाको पैतालोको खिल बल्झेर चाहिँ पाकेर किरा परेकोले गर्दाखेरि चाहिँ उहाँलाई नजिकैको अस्पताल नक्सलबाडी हस्पिटलमा लगिएको थियो र त्यहाँ उहाँको ट्रिटमेन्ट राम्रोसँगले हुन नसकेको कारणले गर्दाखेरि उहाँलाई राति नै त्यहाँबाट North Bengal Medical College refer गरियो र नर्थ बेङ्गल मेडिकल कलेजमा ट्रिटमेन्ट भए पश्चात उहाँलाई आज ब्याक टु होम ल्याइ पुर्याइएको छ। तर उहाँ दुईजना नै बेड रेस्ट भएको कारणले गर्दाखेरि उहाँहरूको हर्ताकर्ता कोही नभएको कारणले गर्दाखेरि चाहिँ उहाँको छिमेकी दाजु अनि केही साना भाइ बहिनीहरूले उहाँहरूलाई खानापिना बनाएर खुवाउँदैछन्। उहाँहरूको आर्थिक अवस्था अनि स्वास्थ्य एकदम नाजुक भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जति पनि यो भिडियो जसले पनि हेर्नुहुँदैछ उहाँहरूलाई चाहिँ यही रिक्वेस्ट, यही अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला। 10 रुपियाँ भए पनि, 50 रुपियाँ भए पनि, 100 रुपियाँ भए पनि तपाईँहरूको आत्मा इच्छाले डोनेट गरिदिनुहोस् होला। तपाईँहरूको एउटा सहयोगले कसैको ज्यान बाँच्न सक्छ। तपाईँहरूलाई चाहिँ यो पेमेन्टको निम्ति चाहिँ हामी यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ उहाँहरूको पर्सनल ब्याङ्क अकाउन्ट डिटेल्स दिनेछौँ र हामी यही भन्न चाहन्छौँ कि प्लिज हामी हात जोड्छौँ, सक्दो सेयर गरिदिनुहोस् होला, सक्दो सपोर्ट गरिदिनुहोस् होला। धन्यवाद।
हेर्नुहोस् यो बिमारीको अवस्था चाहिँ यस्तो छ होइन, तपाईँहरूलाई चाहिँ देखाइदिएको। बिचरालाई कति चाहिँ अब पीडा भइरहेको होला होइन। हेर्नुहोस् है, गरेर चाहिँ गइसक्नु भएछ अङ्कल होइन। ए बोजू सुतिराख्नु भएछ, हेर्नुहोस् है कति पीडा भइरहेछ बोजूलाई होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।